हामी यति बेला घोराही उपमहानगरपालिका वडा नम्बर 19 मा रहेको भूमि आधारभूत विद्यालय बाम्लामा छौँ र अहिले यो कक्षा 8 को यो कक्षा हो। घोराही उपमहानगरपालिकाभित्रै भएर पनि भौतिक पूर्वाधारका दृष्टिले निकै कमजोर देखिएको छ यो विद्यालय। तपाईँले देखिरहनु भएको छ, यो कक्षा 8 को पछाडि टिनले बारेर कक्षा 7 र 8लाई छुट्याइएको छ र यहाँका बालबालिकाहरू, यहाँका भाइबहिनीहरूले पढ्दा कक्षा 7लाई डिस्टर्ब हुने र कक्षा 7ले पढ्दा यी भाइबहिनीहरूलाई डिस्टर्ब हुने हुन्छ। अहिले यो कक्षा कोठा खाली रहेको छ, यसको अर्थ पढाइ भइरहेको छैन र कक्षा 7मा अहिले पढाइ भइरहेको छ। पढाइ भइरहेको कक्षामा बालबालिका र सरहरू बोलिरहेको यहाँ प्रष्ट सुनिने गर्छ। हामी अलिकति यसलाई आज थोरै फोकस गर्न गइरहेका छौँ कि यो भौतिक पूर्वाधार पनि शैक्षिक गुणस्तरका लागि निकै महत्त्वपूर्ण मानिन्छ। यो शैक्षिक गुणस्तर सुधारको भोलि कसरी पहल होला त्यो फरक पाटो हो। अहिले यसले के कति बालबालिकाहरूलाई असर गरिरहेको छ। एउटै कक्षा कोठामा एउटा टिनले बारेर दुईवटा कक्षाहरू चलाउँदाखेरिको के छ? हामी भाइ, तपाईँले यो आवाज सुनिरहनु भएको छ, यो कक्षाको आवाज होइन। बाबु, तपाईँको नाम के हो?
अनिल राउत।
अनिल राउत।
हजुर।
अनि यो जुन एउटै क्लास जस्तोमा टिनले बारेर जुन पढ्नु परिरहेको छ नि, यसले कति असर गरिरहेको छ, के छ भन्नुहोस् त?
हजुर। अवस्था यस्तै हल्ला हुन्छ, डिस्टर्ब हुन्छ पढ्ने बेला।
हजुर। ए, भन्नाले उतापट्टि पढाएको यहाँ आवाज आउँछ, यहाँ पढाएको पल्लोपट्टि आवाज आउँछ हो?
हजुर। हजुर।
अरू कुन कुन क्लासमा हुन्छ यस्तो डिस्टर्ब?
अरू उतापट्टि हुन्छ 6 क्लासमा, 5 र 6 को।
5 र 6 को एउटा कोठालाई बनाएको छ होइन?
हजुर।
अनि
अरू यो क्लास दुईटै।
7 र 8लाई एउटा क्लास बनाएको छ। के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
हजुर।
के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
यो नबारे हुन्थ्यो जस्तो लाग्छ।
भन्नाले नयाँ राम्रो भवन भइदिए हुन्थ्यो होला होइन?
हजुर।
अब 9 कक्षामा पढ्न कहाँ जाने हो त?
9 कक्षामा पढ्न यही तलपट्टि जाने हो, रजना।
तल भनेको यहाँबाट कति लाग्छ रजना हिँडेर जान?
हिँडेर लाग्छ 2-3 घन्टा।
2-3 घन्टा। अनि माथि होडबाङ जानलाई पनि?
रजना त अलि थोरै छ त्यहाँ, त्यहाँ लाग्छ 1 घन्टा 2 घन्टा।
ए, नजिक कहाँ पर्छ?
नजिक सैका।
ए, त्यसपछि सैकै गयो भयो त नि।
सैका।
के रजना जाने?
सैका मुतले जाने हो।
रजना जाने?
हजुर।
हिँड्दै जाने कि उतै कोठा हेरेर बस्ने?
दिदी घर छ क्या।
ए, ठिकै छ। ल, म अरू नानीहरूसँग पनि कुरा गर्छु है। ल, को बोल्छ? ल, नानीको नाम के? नानीको नाम के?
नाम थाहा छैन, नाम भन्दैन।
उनको नाम थाहा रहन्छ। ल, तिमी भनिदेऊ त।
सरस्वती पुन।
सरस्वती पुन।
पुन।
यो जुन भौतिक पूर्वाधारको जुन अभाव देखियो नि, यसले कतिको क्लासमा डिस्टर्ब भइरहेछ?
धेरै हुन्छ।
डिस्टर्ब हुन्छ?
हजुर।
ए, पठन पाठनमा समस्या हुन्छ होइन? त्यसै गरेर बाहिरतिर हामीले हेऱ्यौँ भने पनि भौतिक पूर्वाधार कमजोर नै देखिएको छ। यो पुरानो भवन पनि जीर्ण अवस्थामा देखिएको छ। हामीले यसरी हेऱ्यौँ भने यो पुरानो भवन छ, यो चर्कँदै चर्कँदै जान थालेको देखिएको छ। त्यस्तै गरेर यो हामीले जुन क्लासमा हेरिरहेका थियौँ अगाडि, त्यही क्लास सञ्चालन भइरहेको यो भवन हो। यो धेरै वर्ष पुरानो भइसकेको छ भन्ने कुरा यहाँको टिनहरूमा लागेको खियाले पनि देखाएको छ। र अब बिस्तारै यो विद्यालयलाई अलि राम्रो बनाउनु पर्छ भन्ने पनि स्थानीयवासीहरूको अलिकति चेतना जाग्न थालेको देखिएको छ। सोही अन्तर्गत भर्खरै मात्र यो विद्यालयमा विद्यालय व्यवस्थापन समिति बनेको छ र त्यसको अध्यक्षको रूपमा योभन्दा अगाडि यसको यो वडाको वडा सदस्य पनि भइसक्नुभएका र अहिले राजनीति समाज सामाजिक क्षेत्रमा क्रियाशील जङ्ग रोका अहिले अध्यक्ष बन्नुभएको छ। जङ्गजी, हामीले यो विद्यालयको जुन सरसर्ती पूर्वाधारको अवस्था हेऱ्यौँ, एउटै कक्षामा टिनले बारेर दुईवटा क्लासहरू चलाइरहेको पनि देख्यौँ। यो जुन नाजुकपूर्ण अवस्थाको बिचमा तपाईँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बन्नुभएको छ, के छ तपाईँको अबको यसको अब आगामी योजना?
धन्यवाद सर। विशेष गरेर यो स्कुल मैले आफै पढेको स्कुल निकै जीर्ण अवस्थामा गइसकेपछि म अभिभावकको भेलामा खासमा यो स्कुलको अध्यक्ष बन्नुपर्छ भन्ने कुनै सोच पनि राखेको थिएन र कुनै खालको मैले त्यस्तो खालको योजना पनि बनाएको थिएन। तर पनि यो स्कुलमा आउँदै गर्ने बेला मैले आफै पढेको स्कुल, मेरो आफ्नै गाउँको स्कुल, मेरो टोलकै स्कुल यो जीर्ण अवस्थामा, यो गम्भीर हालतमा तपाईँले देख्न सक्नुहुन्छ, त्यस्तो हालतमा छ, यस्तो हालतमा स्कुल छ। 8 कक्षासम्म चाहिँ पढाइ भइरहेको छ। अहिले भौतिक संरचनाका हिसाबले पनि गम्भीर हालतमा छ। सबै हिसाबले पनि हेर्दाखेरि आफै पनि तपाईँले प्रत्यक्ष देख्न सक्नुहुन्छ। अहिले बिजोग अवस्थामा भइसकेपछि मेरो आत्मैदेखि मेरो मनले मानेन, यो गम्भीर हालतमा गएको स्कुललाई मैले उठाउन कोसिस गर्नुपर्छ भन्ने जुन सोचका साथ मैले त्यो खालको सोच बनाइसकेपछि यहाँका अभिभावकहरू सबैले चाहिँ यहाँका बासिन्दाहरू सबैले ल तपाईँले चाहिँ नेतृत्व गरिदिनु पर्यो, यो स्कुल एकपटक बनाइदिनु पर्यो, उठाइदिनु पर्यो भन्ने जुन खालको चाहिँ एउटा खालको सोच बनाउनु भयो र भन्नुभयो, आग्रह गर्नुभयो, त्यो अनुरूप मैले चाहिँ यो स्कुल बनाउनकै निम्ति म यो स्कुललाई चाहिँ एउटा नयाँ रूप दिनको निम्ति भौतिक पूर्वाधारका हिसाबले, शैक्षिक गुणस्तरका हिसाबले, सबै हिसाबले पनि यो स्कुललाई नयाँ रूप दिनको निम्ति म अगाडि बढेको छु। म भर्खरै मात्रै 2 दिन भयो निर्वाचित, मतलब यो समितिको अध्यक्ष बनेको छु। जहाँसम्म लाग्छ सबैको साथ सहयोग प्राप्त भयो भने यो स्कुलले चाहिँ काँचुली फेर्नेछ भन्ने मैले अपेक्षा गरेको छु।
यहाँ जस्तो कम्प्युटर पनि पढाइ हुँदो रहेछ, तर विद्यार्थीहरूले कम्प्युटर चलाउनको लागि जुन विद्युत आपूर्ति हुनुपर्ने हो, यहाँ वरिपरि हामीले हेऱ्यौँ विद्युत पनि देखिएन। विद्युत, खानेपानी, अरू पूर्वाधारको अवस्था कस्तो छ?
विद्युत पनि छैन। अब हुन त यो घोराही उपमहानगरपालिका हो। उपमहानगरपालिका भएको पनि करिब करिब 6 वर्षभन्दा बढी समय बितिसकेको छ। तर पनि अहिले पनि हाम्रो यो उपमहानगरवासी भए तापनि हामी अहिले चाहिँ गाउँपालिकाभन्दा पनि तल्लो स्तरको अवस्था हाम्रो अवस्था छ। अहिले चाहिँ हामीले चाहिँ पानी बोकेर ल्याउनु पर्ने अवस्था छ। उहाँ चाहिँ कार्यालय सहयोगी हुनुहुन्छ, उहाँले चाहिँ करिब करिब तल आधा घन्टा तल मुनिबाट खोलाबाट पानी ओसारिराख्नु भएको छ र विद्यार्थीले खुवाइराख्नु पिलाइराख्नु भएको छ। पिउने पानी हो त्यो। त्यसो भए हुनाले सबै हिसाबले अब विद्युत पनि छैन अहिलेसम्म यहाँ। हुन त यो निर्वाचन क्षेत्रका हिसाबले पूर्व सभामुख कृष्णबहादुर महराको निर्वाचन क्षेत्र हो, पूर्व मुख्यमन्त्री शङ्कर पोखरेलको निर्वाचन क्षेत्र हो। यही निर्वाचन क्षेत्रबाट उहाँहरूले मत प्राप्त गरेर कृष्णबहादुर महरा पूर्व सभामुख बन्नुभयो, शङ्कर पोखरेल मुख्यमन्त्री बन्नुभयो। तर पनि अहिलेसम्म पनि यहाँको बासिन्दाले यहाँ चाहिँ यो स्कुलले, यो विद्यालयले अहिले पनि विद्युत प्राप्त गरेको छैन, खानेपानी प्राप्त गरेको छैन, भौतिक संरचना यो हालतमा छ भन्दा हामीले राष्ट्रिय स्तरको नेताहरूलाई पनि अब कुन हिसाबले हामीले बुझ्नुपर्छ भन्ने अवस्थामा पुगेका छौँ। हामी यहाँका जनताहरू, यहाँका चाहिँ अभिभावकहरू, हामीले चाहिँ देशको पार्टीको एउटा मुख्य मुख्य लिडरसिपमा राष्ट्रिय रूपमा एउटा छवि बनाएको नेताको ठाउँ निर्वाचन क्षेत्र आज यो गम्भीर हालतमा हुनु दुःखद कुरा हो। हामी दुःखी छौँ। वास्तवमा आज हामी पीडादायक अवस्थामा छौँ। अहिले पनि विद्युत बलेको छैन। ऊ पारी त्यो पल्लो गाउँ बङ्गलाचुलीको मर्फेस खाडा पर्छ। बङ्गलाचुली हो र पनि त्यहाँका जनताले चाहिँ बिजुली बालेको उपमहानगरवासीले यहाँबाट हेरेर बस्नुपर्छ। साँझ पख झलमल्ल उहाँ बङ्गलाचुलीको मर्फेस खाडामा चाहिँ बिजुली बल्छ। तर अहिले चाहिँ उपमहानगरवासी यहाँ बाम्लाको मान्छे, भालाकोटको मान्छेहरू, यावत उपमहानगरको वासीका मान्छेहरूले चाहिँ बिजुलीको रड हेरेर यहाँबाट चाहिँ हेर्न चाहिँ विवश बाध्य हुनुहुन्छ। त्यसो भए यो पीडादायक अवस्था छ। यो पीडादायक अवस्थाबाट कसरी चाहिँ माथि उठ्न सकिन्छ भन्ने चिन्ताका साथ हामीले चाहिँ अब यो स्कुल बनाउनेदेखि ल्याएर खानेपानीदेखि ल्याएर विद्युत बनाउने कुरामा हामी जस्तो सचेत युवाहरू, सचेत नागरिकहरूले गोलबन्द भएर आवाजहरू बुलन्द बनाएर अगाडि बढ्ने कुरा भन्दा अर्को मैले विकल्प नदेखिकन म स्कुलबाट सुरुवात गरेको छु सर।
अनि यहाँले अब जस्तो अब अलिकति प्राथमिकताका आधारमा भन्दाखेरि जस्तो विद्यालय भवन त एउटा प्राथमिकता भइ नै हाल्यो, विद्युत, खानेपानी, ठ्याक्कै ठ्याक्कै भन्दाखेरि अब तपाईँको कार्यकालभित्र गर्न सक्ने र सुरु गर्न सक्ने एक दुईवटा योजनाहरू भन्नुहोस् न, के के छन्?
मुख्यतः यो बेसिकल्ली रूपमै चाहिने, आधारभूत रूपमै चाहिने कुरा भवनै छैन। भवनको यो हालत छ। विद्यार्थी एउटा क्लासबाट अर्को क्लासमा पढाइरहेको त्यो।
पनि बारेको टिनले बारेको ठाउँ छ, त्यो पनि चाहिँ क्लास पूर्ण रूपले डिस्टर्ब छ। यतातिर पढाइराखेको उता सुनिराखेको, उता पढाएको यता सुनिराखेको छ। विद्यार्थीले चाहिँ सरले यता कराएको उता सरले सुन्न पर्ने, उता सरले कराएको उता यता सुन्न पर्ने जुन खालको अवस्था छ, यो भौतिक संरचनाको हिसाबले यो विद्यालयको भौतिक संरचना बनाउनु पर्नेछ। खानेपानी व्यवस्थापन गर्नुपर्नेछ। विद्युत यो कम्प्युटर चाहिँ सञ्चालन गर्न निम्ति अब कम्प्युटर राखिएको छ, तर चाहिँ यहाँ लाइन छैन, विद्युत छैन। विद्युत नभएर चाहिँ कम्प्युटर राखेर चाहिँ यहाँ भए तापनि सञ्चालन गर्न नसक्ने अवस्था भएको छ। खानेपानी, विद्युत र भौतिक संरचना पूर्ण रूपले पहिलो आधारभूत कुरा बनाइसकेपछि शैक्षिक रूपमा सुधार्ने कुरा जुन जसरी चाहिँ सर म्याडमहरूले चाहिँ कोसिस गरिरहनु भएको छ, यहाँको चाहिँ अहिलेको प्रिन्सिपल, यहाँको प्रधानाध्यापक पनि नयाँ जेनेरेसनको, युथ जेनेरेसनको एकदम ट्यालेन्ट टुकुमारी म्याडम हुनुहुन्छ। लगायत अन्य अन्य शिक्षक स्टाफहरू पनि राम्रो खालको चाहिँ इनर्जेटिक टिम हुनुहुन्छ। जहाँसम्म लाग्छ शैक्षिक गुणस्तर पनि सुध्रिन्छ जस्तो मलाई लाग्छ। त्यसो भावनाले पनि मलाई विश्वास छ यो कुरा अवश्य पनि हामीले चाहिँ निरन्तर रूपमा लाग्दा, निरन्तर रूपमा चाहिँ राज्यको चाहिँ जुन खालको प्राप्त गर्नुपर्ने ठाउँ हो, जहाँ चाहिँ भन्नुपर्ने ठाउँ त्यहाँ पुर्याउँदाखेरि यी कुरा बन्छन् भन्ने म विश्वस्त छु। यही नै हो सर।
हुन्छ, यहाँको काममा यहाँ प्रगतिमा लाग्नुहोस्, हामी शुभकामना भन्न चाहन्छौँ। हामी थोरै यहाँका प्रिन्सिपल म्याडमसँग पनि कुरा गर्नेछौँ।
प्रिन्सिपल।
त्योभन्दा पहिला अलिकति हामी छोटै सरसँग पनि थोरै कुरा गर्नेछौँ। सर नमस्कार है।
नमस्ते सर।
सरको शुभ नाम?
मेरो चाहिँ पूर्ण बहादुर डाइमी हो।
ए हजुर, हामी अलिकति आज यो यहाँको भौतिक पूर्वाधारको अवस्था सुधार्न सकिन्छ कि, ध्यान आकर्षण गराउन सकिन्छ कि भनेर थोरै रिपोर्टिङमा आएको छौँ।
हजुर।
अहिलेसम्म जस्तो गर्मीमा बर्खामा यहाँका केटाकेटीहरूले भोग्नुपर्ने अवस्था, यो पूर्वाधारको अभावका कारण हुने समस्या थोरै बताइदिनुहोस् न।
अब यहाँ टिनले छोएको भवन छ सर होइन। यहाँ बर्खा हामीले टिचिङ गर्दाखेरि एकदमै समस्या कि पुरा पानीको आवाज आउने होइन, केही नसुनिने त्यस्तो समस्या छ। अनि कोठाहरू पनि टिनले बारिएको छ होइन। एउटा क्लासमा पढेको कुराहरू अर्को क्लासमा नसुनिने होइन, त्यस्तो किसिमको समस्या भइरहेको छ। एकदमै हामीलाई समस्या छ टिचिङ गर्दाखेरि।
हुन्छ, हामी यहाँको समग्र व्यवस्थापन सबै कुराहरू म्याडमसँग पनि कुरा गर्नेछौँ। यहाँ यो विद्यालयको प्रधान अध्यापक हुनुहुन्छ, हजुरको आफ्नो परिचय दिनुहोस् न।
हजुर नमस्कार, मेरो नाम चाहिँ टुककुमारी रावत। मेरो ठेगाना घोराही 19 नयाँ बस्ती।
हजुर,
म यो विद्यालयमा सरुवा भएर आएको चाहिँ भर्खर 7 महिना भएको छ।
हजुर
योभन्दा पहिला म महेन्द्र महावि धरनामा कार्यरत थिएँ।
हजुर।
यहाँ आइसकेपछि चाहिँ के देखियो भन्दाखेरि सबैभन्दा सुरुमा कक्षा कोठाहरूमा गइयो अनि त्यो बारेर बसाल्नुपर्ने अवस्था, एकतिर बोलेको अर्कोतिर सुनिने, एकतिर पढाएको कुराहरू अर्कोतिर सबै सुनिने अनि डिस्टर्ब हुने त्यस्तो अवस्था देखियो। टिचिङ गर्न एकदमै गाह्रो भयो हामीलाई अनि खासै प्रभावकारी पनि मानिएन कक्षा कोठा त्यस कारणले गर्दाखेरि। अनि अरू भौतिक कुराहरू त खाने
जस्तो यहाँ कम्प्युटर पनि पढाइ हुँदो रहेछ, विद्यार्थीहरूले कसरी सिक्छन्, विद्युत रहेनछ, के छ यसको अवस्था?
कम्प्युटर, हजुर, यसको अवस्था सोलर छ, सोलरबाट चार्ज हुन्छ कम्प्युटरहरू, ल्यापटपहरू, अनि त्यहीबाट सरहरूले गराइराख्नु भएको छ अलिअलि मिल्दोजुल्दो घाम लागेको समयमा।
घाम लागेको समयमा।
त्यो पनि
जस्तो यो टिन पाताहरू पुराना पनि भइसकेका देखिन्छ, जस्तो यहाँ क्लासहरू बारेर पढाउनु परेको अवस्था, हामीले पनि विद्यार्थीलाई पनि सोध्यौँ कि ओल्लो कक्षाकोले पल्लो कक्षालाई डिस्टर्ब हुन्छ, यो बर्खायाममा गर्मीयाममा यस्तो अवस्थामा तपाईँहरूलाई कतिको कठिनाइ भइरहेको छ?
कठिनाइ त एकदमै धेरै भइरहेको छ सर। अब बर्खाको सिजन पानी पऱ्यो भने एक टिनको छानो अनि आवाज पनि त्यसै आउने, अनि त्यसमाथि चुहिने छानोहरू छ, सबै गाह्रै छ भनौँ।
अनि यहाँको शैक्षिक गुणस्तरको कुरा गर्दा हुन त भर्खर भर्खरै आउनुभएको रहेछ, तर पनि एउटा शैक्षिक वर्षको परीक्षा त यहाँले हेर्न भ्याउनु भयो होला। के छ अहिलेसम्मको यो शैक्षिक स्तर? जस्तो हामीले यसलाई अलिकति कहाँ जोड्न खोजेको हो भने अब ग्रामीण क्षेत्रमा प्राय शैक्षिक स्तर कमजोर नै छ भन्ने हुन्छ र सँगसँगै यो पूर्वाधारको अभावले पनि त्यसलाई कति प्रभावित गर्दो रहेछ। तपाईँ एकजना अब शिक्षा पढेर आएको व्यक्ति पनि यस समेत जोड्दाखेरि जस्तो यहाँको शैक्षिक गुणस्तर कस्तो छ र प्लस यहाँको पूर्वाधार अभावले त्यसलाई कतिको असर गरेको पाउनुभएको छ?
शैक्षिक गुणस्तरको कुरा गर्ने हो भने त अलि कमजोर नै छ भनौँ सर, त्यति खास सन्तोषजनक नै चाहिँ छैन र त्यति कमजोर पनि देखेन मैले। एउटा सुगम ठाउँमा टिचिङ गरेर यहाँ आउँदाखेरि त्यहाँ र यहाँमा शैक्षिक गुणस्तरमा अलिकति मात्रै फरक पाइयो, त्यति धेरै फरक चाहिँ पाइएन। त्यसको पछाडि चाहिँ मेन कुरा के भन्दाखेरि यो भौतिक पूर्वाधार यिनले पनि असर त पुर्याउने नै भयो। अनि त्यसमाथि एउटा विकट क्षेत्र है, अभिभावकहरूमा पनि चेतनाको स्तरहरू एकदमै कम, विद्यालयहरू विद्यार्थीहरू हप्तामा 2 दिन स्कुल आउँछ, 2 दिन स्कुल आउँदैन। त्यसले गर्दाखेरि पनि अलिकति पछाडि बढेको हो कि जस्तो लाग्यो।
अभिभावक जागरण पनि ल्याउनु पर्ने देखियो।
हजुर, त्यो पनि ल्याउनु पर्यो।
अब अलिकति हामीले 1, 2, 3 बुँदागत रूपमा जाँदा ठ्याक्कै यहाँको प्राथमिकता के के गरेर अगाडि बढ्दाखेरि, जस्तो स्थानीय सरकार लगायत सबैले यहाँ यो सुन्ने गरी भन्दाखेरि यहाँको एकदमै प्राथमिकता के के हो?
प्राथमिकतामा सबैभन्दा पहिला त भवनहरू नै छ। भवनहरूको निर्माण हुनुपर्यो। प्रत्येक एउटा कक्षालाई एउटा कक्षा कोठाको व्यवस्था हुनुपर्यो। अनि त्यसपछि खानेपानीको सुविधा छैन, धाराहरू हुनुपर्यो। खानेपानीको अभावमा टोयलेटहरू प्रयोगविहीन छन्। टोयलेट अनि भएका टोयलेटहरू पनि जीर्ण अवस्थामा छन्, त्यसलाई मर्मत गर्नुपर्यो। त्यसपछि चेतनाका कुराहरूमा अभिभावकहरूमा पनि के अरे शिक्षाको चेतनाको मात्रा एकदमै कम भएको पाइयो छ। अनि अलिकति केही अभिभावकहरूमा पनि सचेतनाहरू जगाउनु पर्यो। केही कार्यक्रमहरू केही भइदिएपछि सजिलो हुन्थ्यो हामीलाई भन्ने हो।
दैनिक जसो विद्यालय पठाउनुहोस् बालबालिकालाई, घरमा पनि गृह कार्य गराउनुहोस्, काम अलिक कम गराउनुहोस् भन्ने खालले सचेतना गराउनु पर्ने देखियो।
हजुर,
हुन्छ, तपाईँहरू लागिरहनु भएको छ, नयाँ अध्यक्ष पनि आउनुभएको छ, तपाईँ पनि युवा, तपाईँहरूको कार्यकालभित्र यहाँ नमुना गर्न सक्नुहोस्, शुभकामना छ।
Thank you.